नमस्कार, कार्यक्रम एनटिभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका जिज्ञासा, चासो र समस्याहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि तपाईँले पठाउनु भएको चासो या भनौँ गुनासो हामीमा छ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, कतिपय हामीले उठाइरहेका विषयवस्तु या भनौँ तपाईँले पठाउनुभएका समस्याहरू सम्बोधन भइरहेका छन् र सम्बोधन भइरहेका समस्याहरू जुन समाधान भइरहेका छन् त्यो विषयमा पनि हामी क्रमशः तपाईँमा जानकारी राख्दै जानेछौँ। र आज हामीले खाद्यान्न अभावको विषयलाई उठाउँदैछौँ। खास गरी नेपालको संविधानमा खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा उल्लेख गरिएको छ र संविधानको धारा 36 मा खाद्य सम्बन्धी हक रहेको छ र जसमा प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने रहनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनेर भनिएको छ। यसैगरी कृषि क्षेत्रको उत्पादकत्व बढाउन र खाद्यान्नको दिगो उत्पादन, आपूर्ति र सञ्चयको व्यवस्था गर्न खाद्य ऐन 2033, उपभोक्ता संरक्षण ऐन 2075 र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 जस्ता कानुनी प्रावधान र व्यवस्थाहरू पनि रहेका छन्। यसरी संविधान र कानुनमा उल्लेख भएका विषयहरूमा पनि कहिलेकाहीँ समस्या सिर्जना हुन सक्छन् र समस्या सिर्जना भइरहेको भनेर हामीलाई कुरा पनि आएको छ। बाँकेको नरैनापुर गाउँपालिकामा खाद्यान्न अभाव भएको छ र नागरिकहरूले बिहानै गाउँपालिकाका अध्यक्षको घरमा पुगेर खानाको लागि सहयोग मागिरहेका छन् र आजै हामीले गाउँपालिकाका अध्यक्षलाई बिहान सम्पर्क गर्दाखेरि पनि त्यहाँ केही मानिसहरू मसँग आइसक्नु भएको छ र यो समस्या सिर्जना भएको छ र यसको समाधानको लागि अब हामी के गर्न सकिएला भनेर उहाँले चासो व्यक्त गर्नुभएको थियो। अब यो समस्यालाई हामी कसरी समाधान गर्न सक्छौँ, यसमा स्थानीय तह, जिल्ला प्रशासन कार्यालय र कृषि ज्ञान केन्द्र बाँकेले के कसरी काम गरिरहेका छन् यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कोही नागरिक पनि भोकै बस्न नपरोस् भन्ने आजको कार्यक्रमको हाम्रो चाहना रहेको छ र यो विषयमा कुराकानी गर्नका लागि बाँके स्थित नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
जस्तो अब नरैनापुर गाउँपालिकामा खाद्यान्नको अभाव भयो र नागरिकहरू बिहान बिहानै तपाईँको घरमा आएर खाना चाहियो भन्न थाले भन्ने कुरा आइरहेको छ, थोरै यो बारेमा स्पष्ट पारिदिनुहोस् न, समस्या कस्तो हो?
यो सम्बन्धमा म पटक पटक भनिरहेको छु, सरकारसँग अनुरोध पनि गरिरहेको छु, मन्त्रीसँग पनि अनुरोध गरेको। दुई दुई मन्त्री जिल्लैमा छ, बाँके जिल्लामा, अनि अर्थ मन्त्री पनि आएको थियो, उहाँसँग पनि अनुरोध गरेको थियो। अहिले घरमा त छँदैछ यो, अहिले अब गाउँपालिकाको फोटो तपाईँ वाट्सएप गर्नुहुन्छ म फोटो पठाइदिन्छु। अहिले मेरो कोठा पुरा प्याक छ, अहिले 50 जना आएछ, महिला पनि छ, त्यस्तो अवस्था छ।
जस्तो अब हजुर,
अब यो जिल्लाबाट निर्णय पनि गराइसक्यो, यहाँ सिडिओ साहब त्यहाँबाट बसेर चाहिँ गाउँपालिकाबाटै निर्णय गराएर सबै पठाइदिएको। बाँकी अब हामी अनुरोधै गर्न सक्छौँ, या त आन्दोलन गरौँ हामी।
अब कतिपय अवस्थामा त स्थानीय सरकारलाई पनि त अधिकार हुन्छ नि त्यहाँको नागरिकको सुरक्षा गर्ने, खाद्यान्नको परिपूर्ति गर्ने।
के छ बाटो हामीसँग? स्थानीय सरकारलाई अधिकार, स्थानीय सरकारलाई जुन अधिकार हुन्छ त्यसको त प्रयोग म गरिरहेको छु नि, हामीसँग बजेट छैन। बजेट हुन्थ्यो त हाम्रो स्रोत पनि छैन, अगर स्रोत पनि हुन्थ्यो त्यसको लागि पनि बाटो निस्किन्थ्यो। यहाँ त मात्रै स्रोतको रास्ता मात्रै मालपोत हो, मालपोतबाट 4-5 लाख रुपियाँ आइहाल्छ। अब सुक्खा काम चाहिँ मालपोत पनि माफ गर्यो, ऊ पनि गयो।
जस्तो अहिले पनि अब तपाईँ समक्ष 50 जना जति नागरिकहरू, महिला पुरुषहरू हुनुहुन्छ, यो समस्या कहिलेबाट सुरु भएको थियो, यो बारेमा बताइदिनु न।
अब यो समस्या करिब 1-1.5 महिनादेखि सुरु भएछ। बिहानै घरमा मेरो आइहाल्छ, बाबा खाना छैन। अब खाना छैन त उसलाई त म त इन्सान हो, मानव हो, उहाँको दुःख जसरी पनि उहाँको म्यानेज गरिरहेको छु।
जस्तो अब यसरी
लेकिन अब यो समस्या 2-4 10 दिन 100 जनालाई मैले म्यानेज गरिदिन्छु, लेकिन अब यो पुरा हाम्रो नरियापुर भुकमरीको कगारमा छ। यसको लागि त मतलब सरकारलाई आँखा खोल्नुपर्छ, मन्त्री हुनुहुन्छ उहाँलाई हेर्नुपर्छ।
यो साल त जनता निर्णय गरिरहेछ कि हाम्रो समस्या समाधान नभएपछि त हामी भोटै डाल्न जान्न।
जस्तो अब पक्कै पनि आफ्नो समस्या समाधान भएन भने नागरिकले आफूले चाहेको कुरा त गर्न पाउने कुरा रह्यो। अब यसरी दैनिक रूपमा मानिसहरू आइराख्नु भएको छ, उहाँहरूलाई खानाको व्यवस्था गर्नुपर्नेछ, तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिलेसम्म?
अब अहिलेसम्म जुन घरमा आउँछ मेरो घरमा जे उसको लागि एक बोरी चावल अनि नुन तेलको व्यवस्था गरिदिन्छौँ, जुन वास्तवमा पत्ता लगाएर कि बिल्कुल जिरो अवस्थामा छ त्यसको लागि। लेकिन अब यहाँ अवस्था मेरै जस्तै मान्छे, म यहाँको जग्गा धनी हो त पहिलाको बानी थियो घरमा राख्थ्यो धान थियो। अब सिस्टम आएछ घर तुरन्तै तयार भएछ अनि मार्केट पठाइदिन्छ, त्यसकारण घरमा पनि खाद्यान्न छैन। अब जुन गरिबले बटैयामा जोतेर थियो त्यो जुन घरमा थियो त्यो लगायो अनि कर्जा लिएर खाद लगायो, ऊ पनि गइसक्नुभयो। यो सब समस्या आइरहेछ।
जस्तो अब के गर्यो भने समाधान होला? अब तपाईँले कस्तो खालको पहल गरिरहनु भएको छ?
अब यसको समाधान यस्तो छ कि जसरी 5 वर्ष अगाडि जब हामी जितेको थियो तो यो पुरा क्षेत्र बाढीमा डुबान भएको थियो, तो सरकारले जो है 11 करोड रुपियाँ पठाएको थियो हर परिवारलाई, मतलब क्यास दिएर। अब क्यास लिएर उहाँले खाद्यान्न किन्थ्यो। समस्या 4-6 महिनाको त यो 6 महिनाको लागि समस्या हो। गेहूँ फसलमा तयार भएपछि त्यो समस्या समस्या छ, यो बढ्दै जान्छ।
6 महिनाको लागि कति नागरिकलाई खाद्यान्न आवश्यक पर्ला?
अब अहिले आवश्यकता त मलाई लाग्छ कि 80% नागरिकलाई चाहियो नरैनापुरको। अब सुक्खा त 100% परिसक्यो, लेकिन जुन मैले भने मेरो घरमा खाद्यान्न छैन, मलाई पनि मगाउनु पर्छ। क्योंकि पहिलाको बानी यस्तै हुन्थ्यो कि डेरीमा राख्थ्यौँ हामी, बर्खात लगाउँथ्यो।
भनेपछि गाउँपालिकाको अध्यक्षलाई नै खाद्यान्न अभावको सिर्जना भइसकेको छ।
मतलब मेरो घरमा खाद्यान्न जसरी पहिलाको स्थिति यस्तो हुन्थ्यो कि मैले घरमा डेरीमा राख्थ्यो, पहिला 2-3 वर्षको लागि राख्थ्यो। अब बानी सिद्धिसक्यो यहाँको, अब खाद्यान्न पैदा गरेर तुरन्तै मार्केटमा पठाइदिन्छ, यस्तो अवस्था छ।
जस्तो अब यसपटक त हामीले अब
मेरो कुरा त होइन, मतलब मेरो कुरा त यो म त चलाइरहेको छु, त्यसले पनि मेरो समस्या त होइन, लेकिन मेन जनताको समस्या जो घरमा खाने छैन।
अध्यक्षज्यू, जस्तो अब यसपटकलाई 6 महिनालाई हामीले खाद्यान्नको व्यवस्था गर्नुपर्ने अवस्था देखियो। अब दीर्घकालीन रूपमा अर्को वर्ष अर्को वर्ष समस्या नआओस् भन्नको लागि कृषि उत्पादन बढाउने होला अथवा सिँचाइको कुरा होला, त्यसतर्फ गाउँपालिकाको के छ तयारी?
यसको लागि यो पानीको तयारी गरिरहेछु। यसको लागि टोल टोलमा बोरिङ गराउने, हर वार्डमा जे यो साल पनि मैले राखेको हो कि 60-70 बोरिङ लगाउने, जे सरकारसँग अनुरोध गरेको कि डी बोरिङ लगाइदिनु। डी बोरिङ लगाएपछि एउटा बोरिङबाट करिब 60 बिघा पक्का सिंच छ, त्यो भएपछि त्यो पनि पानीको समस्या समाधान हुन सक्छ।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब त्यसको लागि Thank you हजुर, thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाँके स्थित नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह र उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो कि बिहानै नागरिकहरू खाना माग्नको लागि घर घरमा आउँछन्, हाम्रो घरमा आउँछन् अथवा अध्यक्षको घरमा आउँछन् र अहिले पनि 50 जना नागरिक मसँगै हुनुहुन्छ, खाद्यान्नको माग गरिरहनु भएको छ। र अहिले उहाँले भनेअनुसार त्यहाँ सिँचाइको समस्या एकातर्फ छ भने अर्कोतर्फ सिँचाइ सँगसँगै केही समय अगाडि परेको वर्षाले गर्दा डुबान हुँदै गर्दाखेरि खेतीयोग्य जमिनमा जुन लगाइएको धान खेती थियो त्यो डुबानमा परेको छ। यसले गर्दा अबको 6 महिनासम्म त्यहाँको नागरिकहरूको लागि खाद्यान्नको समस्या हुनेछ र 6 महिनापछि अहिले लगाएको खाद्यान्न बाली उत्पादन हुन थालेपछि त्यसबाट समस्याको समाधान हुनेछ। र उहाँले यस विषयमा केन्द्रीय स्तरका मन्त्रीहरू र त्यहाँका जनप्रतिनिधिहरू लगायत सबैसँग कुरा राखिसक्नु भएको छ र हामी आशा गर्छौँ आजको यस कार्यक्रमले केही ध्यान आकर्षण हुनेछ र नागरिकहरूको भोकै बस्नुपर्ने बाध्यता हट्ने चाहिँ आशा गर्दछौँ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। यस विषयमा जुन गाउँपालिकाले जुन कुल खेतीयोग्य जमिनमा जुन 15% मात्र रोपाइँ भएको जनाएको छ र रोपाइँ भएको मध्ये पनि आधा धान जति सुकेको जनाएको छ र सिँचाइ अभावमा रोपो सुकेपछि पालिकाले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न माग गर्दै प्रदेश र केन्द्र सरकारलाई ध्यानाकर्षण पनि गराएको छ र स्थानीयले बाँकेका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था छ। स्थानीयले ज्ञापन पत्र बुझाइसकेपछि यसबारे जिल्ला विपद व्यवस्थापन समितिले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नका लागि जुन सिफारिस पनि गरेको थियो र अहिले के भइरहेको छ यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामी समक्ष बाँके स्थित बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो बाँकेको नरैनापुरमा जुन खाद्य सङ्कट हुँदै गर्दाखेरि त्यहाँका स्थानीयहरूले तपाईँलाई ज्ञापन पत्र पनि बुझाएका रहेछन्। के कस्तो खालको ज्ञापन पत्रमा माग गरिएको थियो र यसको समाधानको लागि हामी के गर्दैछौँ, यहीँबाट कुराकानी सुरु गरौँ।
अहिले ज्ञापन पत्र त स्थानीय तहमा मात्रै बुझाएको, पालिकामा बुझाएको हुनुपर्छ। अहिले चाहिँ जिल्ला प्रशासनमा आइपुगेको छैन, जिल्ला विपद व्यवस्थापन समितिमा। यद्यपि अहिले चाहिँ को वास्तविक परिस्थिति चाहिँ के हो भने स्थानीय तहले चाहिँ स्थानीय विपद व्यवस्थापन समितिले त्यसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नको लागि भनेर जिल्ला विपद व्यवस्थापनलाई अनुरोध गरेका थियो र हामीले पनि त्यहाँको वस्तुस्थिति हेर्दाखेरि रोपाइँ चाहिँ अधिकांश खेत खाली भएको कारणले गर्दाखेरि रोपाइँ हुन नसकेको कारणले सुक्खाग्रस्त क्षेत्र चाहिँ रहेको भनेर भन्ने चाहिँ अवस्था देखिएको थियो। र अहिले चाहिँ अब भोकमरी हुने अवस्था चाहिँ तत्काल रोपाइँ नभएका कारणले यति चाँडै भोकमरी भएको भनेर भन्ने कुरा चाहिँ तर्कयुक्त चाहिँ देखिँदैन। किन देखिँदैन भने अहिले भएको रोपाइँको उत्पादन हुने भनेको कार्तिकको महिनाभरिमा उत्पादन हुन्छ र रोपाइँ हुन नपाएको कारणले होइन। त्यो चाहिँ त अहिले भोकमरी हुने अथवा चाहिँ खाद्यान्नको अभाव हुने भनेको त अन्य कारणले हुनसक्छ। घरमा अब खाद्यान्नको अभाव
अथवा यति बेला खाने खाद्यान्न भनेको गत वर्ष नै उत्पादन भएको अथवा चैत वैशाखतिरै उत्पादन भएको हुनुपर्ने भन्न खोज्नु भएको।
अहिले जस्तै खाद्यको सङ्कट त कति बेला हुन्छ भने जसले रोपाइँ गरेर त्यही खेतमा निर्भर भएको व्यक्तिले धान भित्राउन पाएन समयमा भने धान भित्राउन नपाएको कारणले मात्रै न त्यसको भोकमरी देखिन्छ। अब अहिले देखिने भनेको त धान भित्राउन भन्दा पनि अन्य कारणले हुनसक्छ भयो भने त्यो पनि स्थानीय तहमा मात्रै त्यो समस्या आएको हो। र हामीले चाहिँ अब त्यो विपद व्यवस्थापन समितिको बैठकमा दुई तिनवटा निर्णय चाहिँ गरेका छौँ। त्यति बेला तत्काल चाहिँ अब रोपाइँ समयमा सिजनमा रोपाइँ हुन नसकेपछि हामीले चाहिँ निर्णय गरेका छौँ र त्यो निर्णयमा हामीले चाहिँ के कुरालाई बढी फोकस गरेका छौँ भने अहिले चाहिँ जस्तै अब तत्काल चाहिँ खेती हुने जस्तै सुक्खाग्रस्त भए पनि रोपाइँ हुन नसकेको धान रोपाइँ नभएर खाली भएको खेतमा अरू वैकल्पिक खेतीहरू पनि गर्न सकिन्छ। जस्तै चाहिँ नि मासुको खेती गर्न सक्ने, 60 दिनमा उत्पादन हुनपर्ने, तोरीको खेती गर्न सक्ने, अरू चाहिँ वैकल्पिक खेतीको लागि पनि प्रोत्साहित गर्ने स्थानीय पालिकाहरूले र त्यसको लागि चाहिँ बिउ बिजनको लागि कृषि ज्ञान केन्द्रले र जिल्ला विपद व्यवस्थापनबाट पनि आवश्यक सहयोग पुर्याउने भनेर भन्ने एउटा निर्णय गरेका थियौँ। र अर्को चाहिँ अब बाली भित्राउने बेलामा अब एउटा चाहिँ किसानहरूको जसको रोपाइँ भएको छ उसले बाली भित्राउँछ, तर जसको रोपाइँ हुन सकेन, खेत खाली भयो, त्यसको ठाउँमा चाहिँ भोलि चाहिँ खेत धान भित्राउनु नपाएको कारणले गर्दाखेरि खाद्यान्न सङ्कट हुन सक्ने अवस्था आउन सक्ने भएको हुनाले त्यसको लागि स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापनले पनि आवश्यक सहयोग पुर्याउने त्यो तत्कालको अवस्थामा, अनि त्यसपछि यसको लागि केन्द्रसँग पनि अनुरोध गर्ने भनेर भन्ने चाहिँ एउटा अर्को एउटा दोस्रो निर्णय यो भएको छ भने अर्को चाहिँ के छ भन्दाखेरि त्यहाँको अलिक दिगो समाधानको लागि सिँचाइको भरपर्दो व्यवस्था गर्नुको लागि पनि अब जस्तै डिप ट्युबवेलहरूको व्यवस्था हुनसक्छ, त्यस्तै गरेर अब यो सिक्ता सिँचाइलाई अलिक विस्तार गरेर त्यहाँसम्म पुर्याउने कुराहरू हुन सक्छन्। यसको लागि पनि के सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग पनि अनुरोध गर्ने भनेर हामीले दुईवटा खालको निर्णय गरेका छौँ। र त्यो निर्णय बमोजिम चाहिँ अब केही माथिल्लो तहमा पनि कुराकानीहरू भइ नै राखेका छ। अब अहिले चाहिँ हामीलाई अब माथिबाट केन्द्रीय विपद व्यवस्थापन समितिबाट पनि प्रदेश विपद व्यवस्थापन समितिबाट पनि केही थप निर्देशन र राहतको प्याकेजहरू आयो भने हामीले त्यसलाई वितरण गर्ने अवस्था रहन्छ नि। र हामी चाहिँ खास गरिकन हाम्रो तयारी भनेको के हुन्छ भने जति बेला धान भित्राउनु पर्ने हो त्यति बेला धान भित्राउन किसानले नपाएको अवस्थाले उनीहरूलाई चाहिँ खाद्यान्न अभाव हुने अवस्था आयो भने जिल्ला विपद व्यवस्थापनले त्यसको लागि आवश्यक हामीले चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्ने त्यसको लागि हामी तयारी अवस्थामा पनि छौँ र हामीले त्यो विषय चाहिँ त्यो तत्कालको बैठकमा हामीले छलफल पनि गरेका छौँ।
जस्तो प्रमुख जिल्ला अधिकारी चाहिँ यहाँ मैले रोकेँ, मैले केही समय अगाडि त्यहाँका अध्यक्ष, गाउँपालिकाका अध्यक्षसँग पनि कुरा गरेको थिएँ, नरैनापुरका अध्यक्षसँग। उहाँले अहिले पनि 50जना जति मसँग सँगै खाद्यान्न चाहियो भनेर आउनुभएको छ र अर्कोतर्फ यो समस्या चाहिँ अब 6 महिनासम्म रहन्छ, किनकि अब नयाँ उत्पादन नहुँदासम्म समस्या रहन्छ भनेर उहाँले भन्नुभएको छ। अब यो खालको समस्या आउने देखिएपछि अब हामीले अथवा जिल्ला प्रशासनको तर्फबाट अथवा जिल्ला विपद व्यवस्थापनको तर्फबाट के सहयोग गर्न सक्छौँ तत्कालीन अवस्थामा?
यो चाहिँ अब हामीले यो भोकमरी भन्ने एउटा पार्ट भयो, अर्को चाहिँ जस्तै प्राकृतिक विपत्तिका कारणले हुने पार्ट चाहिँ अर्को भयो। प्राकृतिक विपत्तिका कारणले हुने भनेको कस्तो छ भने यो जुन चाहिँ खडेरी हुने भनेको एउटा प्राकृतिक विपत्ति हो होइन। अब जति अतिवृष्टि भयो भने प्राकृतिक विपत्ति हुन्छ, बाढी आउला अथवा डुबान होला, त्यसरी एउटा प्राकृतिक विपत्ति आउने हो र खडेरीका कारणले पनि प्राकृतिक विपत्ति आउने हो, त्यो एउटा पार्ट भयो। अब भोकमरीको पार्ट भनेको अर्को पार्ट भयो होइन। अब त्यो त्यसले गर्दाखेरि अब हामीले जिल्ला विपद व्यवस्थापन समितिले हामीले विपद व्यवस्थापनको दृष्टिकोणले खाद्यान्न भित्राउन नसकेका कारणले गर्दाखेरि यदि चाहिँ उनीहरूलाई समस्या हुन्छ भने हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरू जस्तै चाहिँ यहाँ विभिन्न गैर सरकारी संस्थाहरू पनि छन्, त्यस्तै गरेर चाहिँ उद्योगिक व्यवसायहरू पनि सहयोग गर्न तयार हुने संस्थाहरू छन्, स्वयं स्थानीय सरकार पनि हुन्छ, जिल्ला व्यवस्था हामीले केन्द्रसँग पनि हामीले यसलाई अनुरोध गरेर केही व्यवस्थापन गर्न सक्ने अवस्था चाहिँ हुन्छ। जनताहरूलाई चाहिँ खानै नपाएर भोकै बस्नुपर्ने अवस्था चाहिँ त्यस्तो चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हाम्रो चाहिँ सहयोगी हातहरू प्रशस्त भएको कारणले गर्दाखेरि खास समस्या चाहिँ हुँदैन।
जस्तो अब केही समय अगाडि पानी परेर डुबान पनि थियो, अहिले चाहिँ अब सुक्खा भएर सिँचाइ भएको छैन। अब यसलाई त प्राकृतिक विपत्तिमै राखेर नै सम्बोधन गर्नुपर्ने देखिन्छ होइन?
हामीले प्राकृतिक विपत्ति पनि राखेका छौँ। जस्तै अब खडेरी पानी बर्सात भएन, खडेरी पऱ्यो, खडेरी परेको कारणले गर्दाखेरि किसानहरूले उत्पादन गर्न सकेनन्। त्यसलाई चाहिँ नि हामीले खास गरी सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने भन्यो भने त सुक्खाग्रस्त क्षेत्र पनि विपद व्यवस्थापनको एउटा पार्ट पर्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो सुक्खाग्रस्त क्षेत्र भएको कारणले गर्दाखेरि त्यो चाहिँ किनभने उनीहरूको काबुभन्दा बाहिरको कुरा हो नि त। सुक्खाग्रस्त क्षेत्रलाई जस्तै पानी पार्न सक्ने त हामी जनताकै हातमा त हुँदैन, त्यो त प्रकृतिको हातमा हुने हो। त्यसले गर्दाखेरि उनीहरूलाई यो चाहिँ काबुभन्दा बाहिरको परिस्थितिले गर्दाखेरि खडेरी भएको हो होइन। अब जनताको चाहनाले भने त होइन खडेरी।
अन्त्यमा प्रमुख जिल्ला अधिकारीज्यू, अब हामीले स्थानीयसँग पनि कुरा गऱ्यौँ, स्थानीय तहसँग पनि कुरा गऱ्यौँ।
त्यसले गर्दा
अब जिल्लाको तर्फबाट, जिल्ला प्रशासनको कार्यालयको तर्फबाट तपाईँले दिन सक्ने आश्वासन के हुन्छ अन्त्यमा छोटोमा उहाँहरूको लागि?
हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट बैठक बसेर उनीहरूलाई चाहिँ जस्तै चाहिँ यो खाद्यान्नको अभाव हुने, खडेरीको अवस्थाले गर्दाखेरि खाद्यान्नको अभाव हुने अवस्था आउँदाखेरि हामीले चाहिँ उनीहरूलाई राहतको कार्यक्रमहरू लिएर जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विपद व्यवस्थापनको बैठक राख्ने, बैठक राखिसकेपछि त्यसबाट चाहिँ हामीले जस्तै रेड क्रसबाट गर्नुपर्ने खाद्यान्न सपोर्टका कुराहरू अथवा चाहिँ गैर खाद्यान्न पनि खाद्यान्नको सङ्कट भन्नेमा अहिले खाद्य पदार्थ कि नै खाद्यान्नकै अब आवश्यकता पर्ने हुन्छ। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरू, सहयोगी संस्थाहरू हुन्छ। जस्तै नेपाल हाम्रो खाद्य तथा व्यापार कम्पनी भनेर भन्ने नेपाल सरकारकै एउटा संस्थान रहेको छ, त्यसबाट पनि हामीले त्यो व्यवस्थापन गर्न सक्ने अवस्था हुन्छ। त्यो समस्या आयो भने हामी तत्काल चाहिँ जिल्ला व्यवस्थापन समितिको बैठक बसेर त्यसलाई चाहिँ सम्बोधन गर्छौँ।
समस्या त आइसक्यो, हामीसँग कुरो आइसकेपछि हामीले कुरो उठान गरेका हौँ। अब सम्बोधनको पाटोमा तपाईँले गर्न सक्ने काम गर्नुहुन्छ, हामी आशा लिएका छौँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री र हामीले उहाँसँग जिल्ला विपद व्यवस्थापन समितिले के कसरी त्यहाँ सहयोग गर्न सक्छ भनेर त्यो विषयमा हामीले कुराकानी गरेका थियौँ। अर्को वर्ष अब अर्को कुरा हामीले गर्दाखेरि अर्को वर्षको लागि पनि यस्तो समस्या नआओस् भन्नको लागि पनि हामीले तयारी गर्नुपर्ने हुन्छ अथवा हिजो के कारणले गर्दा अहिले हामीले समस्या भोगिरहेका छौँ त्यो विषयमा पनि अनुसन्धान गर्नुपर्ने देखिन्छ। खास गरी प्रत्येक वर्ष सिँचाइको समस्याले हो अथवा बाढीको समस्याले हो, यो विषयमा काम गर्नका लागि जिल्ला स्थित विभिन्न सरकारी कार्यालयहरू छन्, त्यो विषयमा काम गर्ने विभिन्न निकायहरू छन्। त्यसमध्येको एउटा निकाय कृषि ज्ञान केन्द्र बाँकेसँग हामी जोडिँदैछौँ। यो वर्ष त खाद्यान्न सङ्कट भयो, अर्को वर्ष हुन नदिनका लागि ज्ञान केन्द्रले केही गर्न सक्छ कि अथवा केही गरिरहेको छ कि त्यो बारेमा हामी जानकारी लिँदैछौँ र यो बारेमा कुराकानी गर्नका लागि कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हामीले आज नरैनापुरमा जुन देखिएको खाद्यान्न सङ्कट या भनौँ खाद्यान्न अभावको विषय आइरहेको छ, त्यहाँका स्थानीय तहका जनप्रतिनिधि या भनौँ गाउँपालिकाका अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ र यस विषयमा सम्बोधन गर्ने अर्को निकाय जिल्ला प्रशासन कार्यालयसँग पनि कुराकानी गरेका छौँ। अबको पाटोमा कृषि ज्ञान केन्द्रको पनि थोरै भूमिका रहन्छ होला। कृषि ज्ञान केन्द्रले यो विषय थाहा पाएको छ कि छैन, थाहा पाएको छ भने कसरी काम गरिरहेको छ, यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, अवश्य पनि यो विषयमा हामी जानकार छौँ र यसलाई हामीले एउटा कुन ढङ्गले समाधान गर्न सकिन्छ, अब धान खेती हुन सकेन भने धानको सट्टामा विकल्पमा अरू के गर्न सकिन्छ होला भन्ने मुख्य ध्येयले हामीले चाहिँ कृषि वैज्ञानिक सहितको टोली त्यहाँ लगेर अध्ययन र किसानसँग छलफल पनि गरेका थियौँ र त्यो छलफल क्रममा हामीले केही वैकल्पिक बालीहरू त्यहाँ लगाउन सकिने खालको सम्भावना देख्यौँ। मास, आलु, तोरी लगायतका बालीको सम्भावना देखेर त्यो खास गरी गहुँ खेती गर्नुभन्दा पहिला नै ती बाली लगाउन सकिने सम्भावना हामीले देखेको भएर किसानलाई ती सुझाव दिएका थियौँ। गाउँपालिकाको कृषि शाखा र जनप्रतिनिधिहरूसँग बसेर हामीले अब त्यसको राहत छुट्टै पक्ष होला, सिँचाइका कुराहरू अलग पक्ष भयो र अहिलेकै अवस्थामा के गर्न सकिन्छ त भने सबभन्दा छिटो सजिलो गर्न सकिने भनेको वैकल्पिक खेतीका कुराहरू सम्भावना छन् भने त्यसलाई हामीले कार्यान्वयन गर्ने हो, त्यसबारेमा हामीले छलफल गरेका थियौँ। र स्थानीय तहको कृषि शाखालाई चाहिँ खास गरी वैकल्पिक खेतीको सम्बन्धमा जुन हामीले छानेका बालीहरू छन् त्यसमा केही बिउहरू प्रदर्शनको रूपमा चाहिँ किसान समुदायमा लगेर यो बाली लगाउन सकिन्छ है भनेर देखाउनको लागि यस वर्ष हामीले आग्रह गरेका थियौँ। सायद त्यो उहाँले गरिरहनु भएको छ भन्ने मैले जानकारी पाएको छु। र कृषि ज्ञान केन्द्रले चाहिँ अब हामीसँग त्यस्तो तत्कालै छुट्टै राहत कार्यक्रम त हुँदैन र हामीसँग अहिले नै भएका मध्येका कार्यक्रमबाट हामीले चाहिँ अलिकति के चाहिँ कार्यान्वयन गर्न सकिन्छ त भनेर हेर्दा हामीसँग साना सिँचाइ कार्यक्रम थियो, र यसलाई चाहिँ हामीले तत्कालै कार्यक्रम प्राप्त हुँदा बित्तिकै यसको सूचना प्रकाशन गरिसकेका छौँ र यसलाई हामीले कार्यान्वयन गर्छौँ। र त्यो कार्यान्वयन गरेर चाहिँ सुक्खाग्रस्त क्षेत्रलाई अलिकति प्राथमिकतामा राखेर साना सिँचाइ कार्यक्रम हामी कार्यान्वयन गर्दैछौँ। र त्यसबाहेक अब यो जुन चुनौती देखिएको छ अहिले, यसको चाहिँ एउटा उपाय वैकल्पिक खेतीतिर हामी जानुपर्छ। कदाचित धान खेती गर्न हामी सम्भव भएन भने विकल्पमा अरू बाली पनि हुनसक्छ कि त्यसबारेमा पनि सोचौँ खोजौँ भनेर पनि हामीले चाहिँ समुदायलाई आग्रह गरेका छौँ।
जस्तो अब अहिले त्यहाँको समस्या भनेको तपाईँको सिँचाइ हो कि अथवा डुबान हो, के रहेछ तपाईँहरूले के थाहा पाउनुभयो?
हाम्रो त्यहाँ हाम्रो फिल्ड हेर्दाखेरि चाहिँ उता डुबानभन्दा पनि यतिखेर त त्यहाँ सुक्खाको समस्या देखियो, सिँचाइको कमी देखियो। र खास गरी के रहेछ भने राप्ती नदी एउटा क्षेत्र एउटा छेउबाट बग्छ, त्यसबाहेक बिचमा अरू खोला नालाहरू पनि देखिएन त्यो क्षेत्रमा, त्यसले गर्दा अलिकति सुक्खा नै देखियो। र त्यहाँ रिचार्ज पनि नभएको, खोला नालाहरू अलिक कम भएर होला, ग्राउन्ड वाटर रिचार्ज पनि हुन नपाएर कतिपय त्यो स्यालो ट्युबवेलबाट चाहिँ सुकेको। हामी साउनको अन्तिम हप्तामा त्यो क्षेत्रमा जाँदाखेरि किसानले चाहिँ कुनै कुनै त्यो स्यालो ट्युबवेलबाट पानी आएको छैन अहिलेसम्म भन्ने गुनासो पनि राख्नुभएको थियो। त्यसले गर्दाखेरि त्यस क्षेत्रमा त्यो रिचार्जको पनि हुन नसकेको देखिन्छ, त्यहाँ पानीको स्रोत पनि कमी छ। त्यस कारणले गर्दाखेरि अब सिक्टा सिँचाइको पनि त्यहाँ कुरा उठेको छ, जाँदैछ। त्यस्ता ठुला सिँचाइ प्रणालीहरू गए भनेपछि एकदमै राम्रो हुने देखिन्छ, ग्राउन्ड वाटर रिचार्ज पनि हुन्छ, खेती पनि हुन्छ, सबै किसिमको राहत हुन्छ त्यसबाट। र मुख्य रूपमा त्यो क्षेत्रमा मैले चाहिँ अलिकति सिँचाइको कमी नै देखेँ।
जस्तो त्यहाँ अब बोरिङ राख्ने होला अथवा अन्य कुनै माध्यमबाट तत्कालीन रूपमा सिँचाइ गरेर अर्को वर्षको लागि उत्पादन गर्न सकिने तर्फ ज्ञान केन्द्रले केही गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
एउटा त हामीले अहिले नै साना सिँचाइ कार्यक्रमहरू आयोजना कार्यान्वयन गर्दाखेरि त्यस क्षेत्रलाई प्रायोरिटी दिन्छौँ। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई आगामी वर्षको उत्पादन गर्न सजिलो हुन्छ, एउटा पक्ष त्यो रह्यो। र अर्को पक्ष चाहिँ हामी आगामी वर्षको कार्यक्रमहरूमा अब सिँचाइका कार्यक्रमहरू अलिकति त्यो क्षेत्रलाई लक्षित गरेर पनि राख्छौँ, त्यसले पनि उहाँहरूलाई सहयोगी हुन्छ। र अब हामी प्रदर्शन कार्यक्रम पनि वैकल्पिक बाली गर्न सकिन्छ भने प्रदर्शन कार्यक्रमहरू हामी त्यो क्षेत्रको लागि आगामी चाहिँ कार्यक्रमहरूमा समावेश गरेर त्यो धान हुन सकेन भने, किनभने यो जलवायु परिवर्तनको समस्या त देशव्यापी हो, विश्वव्यापी नै हो। अब बर्खामा मुख्यतया धान बाली हुन्छ, धान बाहेक अर्को बाली लाउने हाम्रो किसानलाई चाहिँ त्यो प्रविधि तरिका नै थाहा छैन, त्यो सिकाउनु पऱ्यो। कहिलेकाहीँ पानी परेन भने के गर्ने त, खेत बाँझै सुन्नु त भएन भनेर हामीले चाहिँ अलिकति त्यो वैकल्पिक प्रविधिहरूलाई पनि चाहिँ प्रवर्धन गर्ने त्यो खालको कार्यक्रम पनि हामी सञ्चालन गर्छौँ।
जस्तो अब तपाईँले भनेअनुसार किसानलाई सिकाउनु पर्यो अथवा यो हुँदैन भने अर्को उत्पादन गर भन्नु पर्यो, यो काम त अब कृषि ज्ञान केन्द्रको रहन्छ होइन र, स्थानीय तहसँग कोअर्डिनेसन गरेर गर्नुपर्ने?
हामीले समन्वय गरेका छौँ। एकपटक अध्यक्षज्यू लगायत सम्पूर्ण त्यहाँको जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्ष लगायत धेरैजनासँग हाम्रो सम्पर्क भएको छ र वैकल्पिक खेती प्रविधि बारेमा पनि हामीले छलफल गरेका थियौँ। उहाँहरू त्यतिखेर कन्भिन्स पनि हुनुभएको थियो। हामीले चाहिँ 50-60 दिनमै तयार हुने मास खेती म अहिले पनि आग्रह गर्न चाहन्छु, अझै पनि समय छ। मास खेती चाहिँ 60 दिनमा तयार हुन्छ। आलु हामी झन्डै 70 दिनमा खन्न सक्छौँ। अहिले रोपेर पनि हामीले चाहिँ गहुँ लाउनुभन्दा पहिला त्यसलाई निकाल्न सक्ने अझै पनि हामीको समय छ। त्यसले गर्दा वैकल्पिक बालीलाई पनि हामी त्यत्तिकै महत्त्व दिनुपर्छ, किनभने धान त मुख्य हुनै हो, तर त्यो हुन सकेन भने अब मास जस्ता आलु जस्ता बालीले पनि झन्डै झन्डै धानको बराबर मूल्यकै चाहिँ वस्तु उत्पादन दिन सक्छन् हामीलाई। त्यसले गर्दाखेरि त्यसले हामीलाई राहत दिन सक्छ। यसतर्फ पनि ध्यान दिन चाहिँ हामीले आग्रह गरिरहेका छौँ र यसलाई हामी अलिक प्रविधि प्रदर्शनको रूपमा अब स्थानीय तहमा हामी यसपालि लिएर जाँदैछौँ। यो पहिलो समस्या हो। यति ठुलो हामीले यो क्षेत्रमा काम गर्न थालेदेखि यति ठुलो सुक्खा चाहिँ यहाँ भएको थिएन, राम्रै वर्षा भइरहेको थियो र सिँचाइको सुविधाहरू पनि क्रमशः बढ्दै गएका थिए र अहिले अकस्मात ठुलो समस्या देखियो। यो हामी सबैको लागि एउटा नयाँ समस्या हो। यसले गर्दाखेरि यसलाई कसरी जुन्ने भनेर हामी एउटा नीति बनाएर जानुपर्छ र हामीले कृषि अनुसन्धान निर्देशनालय, कृषि ज्ञान केन्द्र हामी समन्वय गरेर अब त्यहाँ वैकल्पिक बाली प्रवर्धन गर्ने हाम्रो मुख्य योजना चाहिँ त्यो रहन्छ।
गाउँपालिकाको अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि हामीले पनि माग त गरिरहेका छौँ, बोरिङ चाहियो अथवा सिँचाइको लागि अलि राम्रो व्यवस्था हुनु पर्यो अथवा सङ्कटग्रस्त जुन सुक्खा सङ्कटग्रस्त क्षेत्र घोषणा गरिदिनु पर्यो, त्यो भयो भने अलिकति हामीलाई राहत हुन्छ कि भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। यो विषयमा ज्ञान केन्द्रले केही पहल गर्न सक्ने अथवा त्यहाँ समस्या नै सिर्जना भयो अब सबैले हेर्नुपर्छ, गाउँपालिकाले सक्दैन अथवा जिल्लाले मात्र सक्दैन भनेर हामी केही पहल गर्न सक्छौँ, के हुन्छ त्यो चाहिँ?
अब हजुर, यो समस्याको बारेमा चाहिँ अब मूल रूपमा स्थानीय तहले नै त्यो कुराहरू चाहिँ गरिसकेको छ। अनि अब हामीले यस सम्बन्धमा स्थानीय तहमा पनि छलफल गरेका छौँ। अनि अब यो वैकल्पिक बाली प्रवर्धनको लागि पनि हामीले कुरा गरेका छौँ र अब खास गरी हाम्रो प्रदेश कृषि मन्त्रालयमा पनि यो कुराहरू हामी जानकारी गराएका छौँ र अहिले तत्काल हाम्रो प्रदेश मन्त्रालयमा यस सम्बन्धी कार्यक्रम पनि नभएको हुँदाखेरि यो तुरुन्तै कार्यान्वयन गर्न नसके पनि हामी भविष्यमा चाहिँ यस्तो समस्या पर्न सक्छ भनेर जानकारी गराइरहेको र हामीले पनि त्यस सम्बन्धी तयारी गरेका छौँ।
त्यहाँको स्थानीय नागरिकहरूले त अब हामीले समस्या झेल्दै गर्दा हामीलाई कसैले हेर्नु भएन, अब हामी निर्वाचनमै मतदान गर्दैनौँ भन्ने खालको गुनासो पनि गर्नुको छ, यो उहाँहरूको पाटो होला। अन्तिम अब यस्तो खालको समस्या समाधानका लागि अब यसभन्दा अगाडि समस्या थिएन, अब तपाईँले थोरै जोड्नुभयो क्लाइमेट चेन्जले पनि केही असर गरे होला, त्यहाँको ट्युबवेलहरूमा पानी देखिन छोड्यो अथवा पानी आउन छोड्यो भन्ने गुनासो आइरहेको छ। अब यो तत्कालीन रूपमा त अब खानाको कुरा होला, खाद्यान्नको कुरा होला, भोकमरीको कुरा, तत्कालीन यो वर्ष अथवा यो 6 महिनाको कुरा होला, तर समस्या त दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने भयो। ज्ञान केन्द्रले पनि केही योजना बनाउनु पर्ने भयो। दीर्घकालीन समाधानको लागि अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
दीर्घकालीन हाम्रो पक्षबाट गर्न सकिने भनेको हामीले चाहिँ खास गरी एउटा दुईवटा नीति हामीसित हुनसक्छ। एउटा साना सिँचाइका कार्यक्रमहरू हामी कार्यान्वयन गर्दै रहन्छौँ, त्यो क्षेत्रलाई हामी प्राथमिकतामा राख्छौँ। र अर्को भनेको मैले अघि पनि निवेदन गरेँ, वैकल्पिक कृषि बालीहरूलाई चाहिँ प्रबन्ध गर्ने हो। धानको खेती गर्न नसक्ने अवस्थामा वर्षा कम भयो भने त्यसको विकल्पमा अरू बालीहरू पनि लाउन सकिन्छ, धानबाट जत्तिकै फाइदा लिन सकिन्छ, ती कुराहरू किसानले जान्नुभएको छैन, त्यसलाई हामी पुर्याउँछौँ। ती दुईवटा नीति हामीले मुख्यतः नीति अपनाउन गर्छौँ। र त्यसबाहेक अब ठुला सिँचाइ कार्यान्वयन आयोजनाहरू कार्यान्वयन गर्ने सिटा सिँचाइ आयोजना पनि यहाँ छ, त्यसको काम पनि भइरहेको छ। उहाँहरूबाट पनि त्यो कामहरू हुँदै जान्छ भन्ने पनि हामीले आशा राखेका छौँ। र खास गरी हाम्रो कार्यालयबाट गर्न सक्ने चाहिँ नि साना सिँचाइका कार्यक्रमहरू र वैकल्पिक बालीको प्रवर्धन कार्यक्रम नै हुन्। यसलाई नै हामीले एउटा अलिकति विस्तार गरेर, अहिले हामी त यो थोरै छ, यसलाई अलिकति ठुलो मात्रामा अलिकति सबै किसानलाई अलिकति समेट्न सकिने नभए पनि ठुलो सङ्ख्यालाई चाहिँ हामीले अलिकति समेट्ने गरी त्यो तर्जुमा गर्ने हामी प्रयासमा छौँ।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद धेरै।
उहाँ हुनुहुन्थ्यो बाँके स्थित कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकाल र हामीले उहाँसँग त्यहाँको करिब 3708 हेक्टर खेतीयोग्य जमिनमा पालिकामा जम्मा 260 हेक्टरमा मात्रै सिँचाइ पुगेको छ र सिँचाइको पनि समस्या थियो। यसको लागि कृषि ज्ञान केन्द्रले अर्को वर्षको लागि आउन सक्ने खाद्यान्न समस्याको लागि के कसरी काम गर्छ भन्दै गर्दा उहाँले साना सिँचाइका आयोजनाहरूलाई हामी प्राथमिकता दिएर त्यहाँ प्रयोगमा ल्याउनेछौँ भनेर आश्वासन दिनुभएको छ। पक्कै पनि कुनै पनि नागरिकले खानै नपाएर अथवा भोककै कारणले समस्या झेल्न नपरोस् भन्नका लागि हामीले आज यो विषय उठाएका हौँ। यस्तो विषयहरू अन्य ठाउँमा पनि हुनसक्छ, अन्य स्थानमा पनि यो समस्याहरू देखिएको हुनसक्छ। त्यसको लागि एउटा स्थानीय तहले मात्रै अथवा एउटा जिल्लाले मात्रै त्यो सम्बोधन गर्न सक्ने अवस्था रहँदैन, किनकि सरकारले पनि कृषिको लागि नेपाललाई कृषि प्रधान देश भनिन्छ र कृषिकै लागि धेरै बजेटहरू छुट्याइरहेको हुन्छ, धेरै जनशक्ति त्यहाँ खर्च गरिरहेको छ, जनशक्ति लगाइरहेको छ र यस कारणले गर्दा स्थानीय तह, प्रदेश र केन्द्र सरकारले मिलेर आम नागरिकको खाद्यान्नसँग सम्बन्धित हकलाई सुनिश्चित गर्नुपर्ने देखिन्छ। आजको श्रृङ्खलामा हामीले बाँकेको नरैनापुर गाउँपालिकामा देखिएको खाद्य समस्यासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँ पनि आफूले देखेका, आफूसँग रहेका अथवा आफूले भोगेका समस्याहरू छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो र समस्याहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानको लागि हामी तपाईँमाझ तपाईँकै विषयवस्तु लिएर आइरहनेछौँ। हवस् त आजको लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुसहित हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।